हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि। म तपाईहरुलाई सजिलो लेसनमा स्वागत गर्न चाहन्छु। गएको दिनहरुमा तपाईहरुले एकदमै राम्रोसँग हाम्रो लेसनहरूलाई हेरिराख्नु भएको छ र फेरि पनि आज ढिलो नगरिकन तपाईहरुको बीचमा फेरि त्यही बिगनर लेभलको लेसनहरू हामी ट्युटोरियलहरू तपाईहरुको बीचमा लिएर आएका छौँ। पक्कै पनि तपाईँ एकदमै तपाईलाई लाभदायक हुनेछ भन्ने म विश्वास गर्दछु। र अहिलेसम्म हाम्रो गएका जति पनि लेसनहरू हामीले अपलोड गरेका छौँ, विशेष गरेर तपाईले चाहिँ बिगनर लेभलको हामीले लेसनहरू नै अपलोड गरिरहेका छौँ। र गएको केही क्लासहरूमा हामीले विशेष तया हामीले कर्डहरूको बारेमा हेर्दै थियौँ, जुन चाहिँ मेजर कर्डहरू हामीले हेऱ्यौँ। तीनवटा लेसनहरू, दुईवटा लेसनहरू हामीले अपलोड गरिसकेका छौँ। एकदमै बिगनर लेभलबाट जानु छ भने अन्य पनि लेसनहरू हामीले कोर्सहरू सुरु गरेका छौँ, त्यसलाई हेर्न सक्नुहुन्छ। यदि एकदमै फटाफट सिक्न चाहनुहुन्छ भने हामीले तपाईँलाई केही लेसनहरू दिइसकेका छौँ, जहाँ चाहिँ हामीले एकदम गिटार सिक्नेले जान्नै पर्ने कुराहरूदेखि लिएर त्यसपछि हामीले मेजर कर्डहरू सिकेका छौँ है, मेजर कर्डहरू सिकेका छौँ। र तपाईँले सायद एकदम अलिकति सिक्नुभयो, केही क्षण प्र्याक्टिस गर्नुभयो भने यो मेजर कर्डहरू सजिलै तरिकाले तपाईँले सिक्न सक्नुहुनेछ है। र हामीले दिइसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन भने म यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले डिस्क्रिप्सनबाट गएर तपाईँले एउटा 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 लेसनहरू हेर्न सक्नुहुनेछ र एउटा कम्प्लिट गिटार तपाईँले बजाउन सक्नुहुनेछ है। अब यो प्र्याक्टिसमा भर पर्छ, यदि तपाईँले फेरि प्र्याक्टिस गर्नुभयो, सिक्नुभयो भने तपाईँले सफल हुने रहेछ। अब ढिलो नगरिकन अगाडि क्लासहरूमा जाउँ। हामीले अलरेडी कर्डहरू सिद्धाइसकेका छौँ। कुन कुन कर्डहरू हेरिसक्यौँ भन्दाखेरि हामीले हेर्नुहोस् है, हामीले हेरेको कर्डहरू म भन्न जाँदैछु। ए मेजर, बी मेजर हामीले यहाँ दबाउन सिक्यौँ, बी मेजर है। त्यसपछि हामीले सी मेजर पनि सिकिसक्यौँ, अनि हामीले डी मेजर पनि सिक्यौँ, त्यसपछि ई मेजर पनि हामीले सिकिसक्यौँ है, ई मेजर। त्यसपछि हामीले एफ मेजर पनि सिकिसक्यौँ, जसलाई हामीले यसरी दबाउन सक्छौँ, यसरी पनि दबाउन सक्छौँ तलको दुईवटा तारलाई है। त्यसपछि हामीले जी मेजर पनि सिकिसक्यौँ। हो, यो कर्डहरू हामीले अलरेडी सिधाइसक्यौँ भनेपछि मेजर कर्डहरू हामीले समेट्नुपर्ने मेजर कर्डहरू हामीले सबै समेटिसक्यौँ है। A major, B major, C major, D major, E major, F major र जी मेजर। हो, यो मेजर कर्डहरू तपाईँलाई आएको छैन, सिक्दै हुनुहुन्छ भने राम्रोसँग सिक्नुहोस् र हात राख्न एकदमै सहज तरिकाले तपाईँले हात राख्न सिक्नुभयो भने एकदम सजिलो हुन्छ। त्यसपछि हामी माइनर कर्डहरूतिर जान्छौँ र आज विशेष गरी हामी माइनर कर्डहरू सिक्न जाँदैछौँ। त्यो माइनर कर्डहरू पनि तीनवटा मात्र कर्डहरू हामी सिक्न जाँदैछौँ यो लेसनमा है। अनि त्यसपछि फेरि हामी अरू थपिदिनेछौँ, फेरि थप्दै जानेछौँ। अर्थात् तपाईँले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले माइनर कर्ड सिक्नुहुनेछ र त्यो माइनर कर्डहरू 2-3 दिनसम्म तपाईँले प्र्याक्टिस गर्नुहोस्, हात राख्न सिक्नुहोस् है, र त्यसपछि त्यसलाई हल्का बजाउँदाखेरि चेन्ज गर्न सिक्नुहोस्। यति तपाईँले मनमा राख्नुहोला। त्यसपछि फेरि हामी अरू माइनर कर्डहरू एड गरिदिन्छौँ र माइनर कर्डहरू सिद्धिसकेपछि हामी त्यसपछि फेरि फर्दर अर्को क्लासमा हामी जानेछौँ। यसरी नै हामी सजिलै तरिकाले घरमै बसेर तपाईँले गिटार क्लास सिद्धाउन सक्नुहुन्छ र तपाईँले बजाउन सक्नुहुन्छ। आज हामीले सिक्न जाने माइनर कर्डहरू चाहिँ एउटा हामी ए माइनर, अर्को ई माइनर र अर्को डी माइनर। यो तीनवटा माइनर कर्ड जुन चाहिँ यहीँनिर भएको माइनर कर्डहरू है, यो चाहिँ हामीले यहीँनिर नजिकै छ, यहीँनिर हामीले हातहरू चेन्ज गर्दाखेरि बजाउन सक्ने माइनर कर्डहरू हामी सिक्न जाँदैछौँ। यो तीनवटा माइनर कर्डहरू हामी सिक्न जाँदैछौँ र म तपाईँलाई यी कर्डहरूलाई कसरी बजाउन सक्छु नजिकैबाट देखाउन चाहन्छु। हामी नजिकबाट सिक्नेछौँ र तपाईँले डायग्राममा पनि हेर्न सक्नुहुन्छ। डायग्रामलाई फलो गर्दै नजिकबाट हामी यो कर्डहरूलाई सिक्न जाँदैछौँ। हुन्छ, हामी नजिकैबाट हेर्नेछौँ है। हामी सिक्न जाँदैछौँ तीनवटा कर्डहरू मैले भने, जुन कर्ड हामीले चाहिँ ए माइनर, ई माइनर र डी माइनर, यो तीनवटा कर्डहरू म सिकाउन जाँदैछु। हामीले अलरेडी हेर्नुहोस् है, हामीले ए मेजर सिकिसकेका छौँ। मलाई लाग्छ तपाईँहरूले सिकिसक्नु भएको छ होला, यदि छैन भने हेर्नुहोला। ए मेजरको हात राख्ने तरिका, पोजिसन भनेको हेर्नुहोस् त, यो तरिका हो जुन चाहिँ हामीले के गर्दैछौँ भनेपछि दोस्रो फ्रेटभित्र चाहिँ गएर हजुरको यो तिनवटा एउटा औँला छोडेर, मैले चाहिँ प्रायः एउटा औँला छोडेर यसरी दबाउने गर्छु, यसरी होल्ड गर्ने, अर्थात् सेकेन्ड फ्रेटभित्र गएर सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ र फोर्थ स्ट्रिङलाई है, तपाईँको 2 3 4 स्ट्रिङ औँलाले हेर्नुहोस् त, 2 3 4, यो ए मेजर हुन्छ।
अब यसलाई माइनर बनाउनको लागि सजिलो छ है। तपाईले यो तलको चौथो नम्बर औँलालाई छोडिदिनु भयो र यो औँला छ नि पहिलो नम्बर औँला इन्डेक्स फिङ्गरले तपाईले दोस्रो तारलाई पहिलो कोठाभित्र, यहाँ हेर्नुहोस् त, यो तारलाई यहाँ दबाउनु भयो भने अर्थात् यो पोजिसन बन्यो भने यो चाहिँ ए माइनर हुन्छ। भनेपछि हामीले 4 नम्बर तारबाट यसलाई प्ले गर्न सक्छौँ। हेर्नुहोस् त, फेरि मैले भने अब सजिलो तरिकाले यताबाट बुझ्नुहोस्। पहिलो फ्रेटभित्र, पहिलो कोठाभित्र दोस्रो तारलाई तपाईको इन्डेक्स फिङ्गरले यो दबायौँ। त्यसपछि आएर हजुरको दोस्रो कोठाभित्र आएर तपाईको चौथो नम्बर तारलाई दोस्रो औँलाले, त्यसपछि तेस्रो नम्बर तारलाई दोस्रो कोठाभित्र तेस्रो औँलाले हामीले यसरी दबायौँ भने यो एकअर्कालाई नछुने गरेर है हामीले दबायौँ भने यो चाहिँ ए माइनर भयो। हेर्नुहोस् त, ए माइनर, ए माइनर। यो पोजिसन हेर्दाखेरि यो ई मेजरको पोजिसन जस्तै छ, जसलाई ई मेजरलाई हामीले माथितिर यसरी दबाउन सिकेका छौँ ई मेजरलाई है। सेम ई मेजरको पोजिसनलाई एक एक स्ट्रिङ तल झारिदियो भने यो चाहिँ ए माइनर बन्न पुग्दछ है। तपाईँले जसरी बुझ्न सक्नुहुन्छ बुझ्नुहोस्, सजिलो हुन्छ। एलाई यो औँलालाई उठाएर हजुरले यता दोस्रो तारलाई दबाइदिनु भयो पहिलो कोठा भने यो ए माइनर हुन्छ। या त यसरी तपाईँले राखेर ए माइनर प्ले गर्न सक्नुहुन्छ। अनि माथि हेर्नुहोस् त, ट्याक्कै माथि ई को पनि सेम पोजिसन हो नि त, हामीले पहिले सिकिसकेका छौँ ई मेजरलाई, जुन चाहिँ हामीले तेस्रो तारलाई पहिलो फ्रेटभित्र तेस्रो तार, त्यसपछि दोस्रो फ्रेटभित्र गएर 5 नम्बर तार दोस्रो औँलाले र त्यसपछि आएर तेस्रो औँलाले चौथो नम्बर तारलाई दबाएर हामीले ई मेजर बनाउन सिकेका थियौँ। यो चाहिँ ई मेजर हो। ई मेजरलाई माइनर बनाउन अति सजिलो छ। हेर्नुहोस् त, तपाईँले यो पछाडिको 1 नम्बर औँला उठाइदिनु भयो र यो दुईवटा तारले दुईवटा तारलाई दुईवटा औँलाले दुईवटा तारलाई दबाउनु भने ई माइनर हुन्छ। ई माइनर, ई माइनर। चाहे हजुरले यो दुईवटा औँलाले दबाउनुहोस्, चाहे यो दुईवटा औँलाले दबाउनुहोस्, 1 र 2। हेर्नुहोस् त, ई माइनर। अरू तारलाई हामी छुनै पर्दैन, ई माइनर है, यो ई माइनर भयो। भनेपछि सजिलो तरिकाले कसरी पोजिसन गर्ने, यसमा कसरी राख्ने, हामीले दोस्रो फ्रेटभित्र पाँचौँ नम्बर तारलाई तपाईँको पहिलो औँलाले, त्यसपछि आएर फेरि हजुरको दोस्रो फ्रेटभित्रै चौथो नम्बर तारलाई दोस्रो औँलाले। हेर्नुहोस् त, यो भयो ई माइनर। सजिलो छ, डायग्राममा पनि हेर्न सक्नुहुन्छ ई माइनर। त्यसपछि अर्को मैले भनेको थिएँ डी माइनर है। डी माइनर, डीको पोजिसन यस्तो छ है, यो डीको पोजिसन भयो। अनि माइनर बनाउँदाखेरि कसरी जान्छौँ भन्दाखेरि तपाईँको पहिलो फ्रेटभित्र तपाईँको इन्डेक्स फिङ्गरले पहिलो स्ट्रिङलाई दबाउने, यो स्ट्रिङलाई दबायौँ। त्यसपछि आएर हजुरको दोस्रो फ्रेटभित्र, दोस्रो फ्रेट भनेको यो दोस्रो कोठाभित्र आएर हाम्रो तेस्रो तारलाई दोस्रो फ्रेटमा दोस्रो औँलाले, यो 2 नम्बर औँलाले यहाँ दबाउनुहोस् है। यो तारलाई पनि दबायौँ, आवाज सुनौँ। अब आएर तेस्रो नम्बर कोठा, यो कोठाभित्र तेस्रो नम्बर कोठाभित्र आएर हजुरले तेस्रो नम्बर औँलाले दोस्रो तारलाई हेर्नुहोस् त, यो पनि बज्यो, सुन्दै हुनुहुन्छ होला। अनि हामी बजाउँ सबै डी माइनर। फेरि म तपाईँलाई भन्छु, हेर्नुहोस् त, पहिलो कोठाभित्र तपाईँले के गर्ने, पहिलो स्ट्रिङलाई पहिलो औँलाले, दोस्रो कोठाभित्र तेस्रो स्ट्रिङलाई दोस्रो औँलाले, तेस्रो फ्रेटभित्र दोस्रो स्ट्रिङलाई दोस्रो औँलाले, E minor, A D minor, sorry माफ गर्नु, डी माइनर है। हामीले हेर्नुहोस् त, आज तीनवटा कर्डहरू सिक्यौँ, त्यो पनि माइनर कर्डहरू सिक्यौँ, जुन चाहिँ के हो भन्दाखेरि ए माइनर, ई को जस्तै पोजिसन तर तल हैन, एलाई यो औँलालाई उठाइदिएर यो गर्ने भने ए माइनर, माथि चौथो र पाँचौँ नम्बर तारलाई अर्थात् ई को पोजिसनलाई यो औँलालाई उठाइदियो भने चौथो र पाँचौँ औँला नम्बर तारलाई ई माइनर, र डी माइनरको लागि हामीले पहिलो फ्रेटभित्र पहिलो तार, दोस्रो फ्रेटभित्र तेस्रो तार र तेस्रो फ्रेटभित्र दोस्रो तार गऱ्यो भने यो चाहिँ डी माइनर। हेर्नुहोस् है, हामीले तीनवटा माइनर कर्डहरू सिकेका छौँ र यो तीनवटा माइनर कर्डहरूलाई तपाईँले यो केही दिनभित्र एकदमै चाँडोभन्दा चाँडो तपाईँले यो सिक्नुहोस् है, चाँडोभन्दा चाँडो सिक्नुहोस्। यो तीनवटा माइनर कर्डलाई तपाईँले सिक्नुभयो भने त्यसपछि फेरि अरू माइनर कर्डहरू, अलि यता भएको माइनर कर्डहरू म तपाईँलाई थपिदिन्छु। अनि त्यसपछि सिक्दै सिक्दै हामीले माइनर कर्डहरू पनि सिद्धाउनेछौँ। माइनर कर्ड सिद्धाइसकेपछि त्यसपछि म तपाईँहरूलाई फेरि रिलेटिभ कर्डहरू, सम्बन्धित कर्डहरू है, एक आपसमा सम्बन्ध हुने कर्डहरू सिकाउनेछु। अनि सजिलै सजिलै हामी गीतहरू बजाउन सक्नेछौँ। भनेपछि थुप्रै गीतहरू माइनर कर्डमा छ है। हाम्रो राष्ट्रिय गान नै ई माइनरबाट छैन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हेर्नुहोस्, थुप्रै गीतहरू हामी माइनरबाट पनि गाउन सक्छौँ। त्यसैले पक्कै पनि यो लाभदायक तपाईँको लागि हुनेछ। हो, हुन्छ, हामीले यो कर्डहरू सिकिसकेका छौँ है। र तपाईँले ढिलो ढिलो एकदम पुस गरेर बिस्तारै बिस्तारै तपाईँले सिक्नुहोस्। हामीले आज सिकेको कर्ड भनेको हामीले यसरी हात राख्यौँ है, ए माइनर, चाहे तपाईँले यो छोडेर तपाईँले यसरी राख्नुहोस्, पछिको लागि सजिलो हुन्छ है। ए माइनर हामीले सिक्यौँ, त्यसपछि ई माइनर सिक्यौँ। हेर्नुहोस् त, ई माइनर यो दुईवटा औँलाले दबाउन सक्नुभयो, यो दुईवटा औँलाले दबाउन सक्नुभयो। भनेपछि यो ई माइनर हामीले सिक्यौँ। अर्को कर्ड हामीले सिक्यौँ डी माइनर। हेर्नुहोस् त, डी माइनर। यो तिनवटा माइनर कर्डहरू तपाईँले अर्को लेसनसम्म कम्प्लिट गरिसक्नुभयो होला। कस्तो लाग्यो हाम्रो भिडियो तपाईँले भन्नु होला। यदि मन पर्यो, तपाईँ सिक्दै हुनुहुन्छ भने कमेन्टबाट पनि लेखिदिनु होला, ताकि हामीलाई अझै काम गर्न सजिलो होस्। कमेन्टद्वारा लेख्नु होला। हामीलाई मन पर्यो भने मन पर्यो लेख्नु होला, गाह्रो भयो भने गाह्रो भयो लेख्नु होला। अझै सल्लाह र सुझाव छ भने कमेन्टद्वारा लेख्नु होला। मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्, ताकि तपाईँ जस्तो साथीहरूले अन्य साथीहरूले पनि सिक्न सक्नुभएको होस् है। लाइक गरेर हाम्रो भिडियोहरूलाई माथि आउनलाई सहायता गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, बाई, नमस्ते।